ऋषभदेव भगवानले ध्यान दिनुहोस् है, सम्झाउँदै हुनुहुन्छ, बाबु हो, यदि तिमीले धर्म गर्ने क्रममा तिम्रो धर्मको बाधा यदि कोही बन्छ भने, घरकै व्यक्ति बन्छ भने पनि त्यागी दिँदा हुन्छ। कस्लाई कस्लाई त्याग्न मिल्छ? गुरुर्न स्यात् स्वजनो न स्यात्, गुरु न स्यात् स्वजनो न स्यात्, पिता न स्यात् जननी न स्यात्, पिता न स्यात् जननी न स्यात्, दैवं न तस्य न पतिश्च स्यात्, दैवं न तस्य न पतिश्च स्यात्, नमुचैत्य समुपेत मृत्यु। यदि तपाईले धर्म गर्न, पुराण सुन्न, त्रिभुवन माविमा पुराण लाग्दैछ अरे, त्यहाँ गएर म पुराण पनि सुन्छु, 2-4 हजार दान पनि गरेर आउँछु भनेर तपाईले मनमा बनाउनु भयो, घरका मान्छेले रोके हुँदैन, यो दसैँको मुखामा भएका पैसा लगेर त्यहाँ बुझाएर हुन्छ भनेर भने त्याग दिँदा हुन्छ अरे घरका मान्छेलाई। मैले भने होइन, हरिशरणम यहाँ लेखिया छ। गुरुले नै यदि भन्दै हुनुहुन्छ धर्मको मार्ग धर्म गर्छु भन्दा गुरुले रोक्नुहुन्छ भने गुरु त्याग दिनुहोस्। स्वजन आफ्ना नजिकका व्यक्तिले यदि धर्मको मार्गमा लाग्न खोज्दा म तपस्या गर्छु, भगवानको भजन गर्छु, कीर्तन गर्छु, सत्सङ्ग गर्छु भन्दा यदि तपाईलाई बाधा गर्छन् भने तिनलाई पनि त्याग्दा हुन्छ। जननी यदि आफ्नै आमाले पनि भगवानको मार्गमा जान्छु, बिहानै उठेर म त जप नगरिकन, स्नान नगरिकन, जप नगरिकन, ध्यान नगरिकन भोजन गर्दिनँ भन्दा यदि होइन होइन गर्नु पर्दैन, पहिला खाऊ अनि त्यस पछाडि जे जे गर्नु छ गर्नु भनेर आमाले रोक्नुभयो भने आमालाई पनि त्याग दिँदा हुन्छ। मैले भने होइन, यहाँ लेखिया छ, के गर्नु हरि सर? दैवं न तस्य, दैवले नै यदि आएर रोक्न लाग्यो भने पनि दैवलाई पनि त्याग दिँदा हुन्छ। पति हरि शरणम भनिदिनुहोस् न हौ एकचोटि। जसले हरिशरण भन्नुहुन्न उहाँ एक नम्बरको पापी। ल हरि शरणम आदि उदि चाहिँ पापी नै हुनुहुँदो रहेछ। यदि पतिले पनि धर्मको मार्गमा हुँदैन है, त्यहाँ पुराण सुन्न नजाऊ, यहाँ राति रौँदी 12 बजी उहाँ कृष्ण जन्माउने भनेका छन्, राति रौँदी सुत्नु छैन, यहाँ घरको काम बित्तो छ, थानको मुनको थोरै छैन, दसैँ आइसक्यो, पाहुना पासा आउँछन् भनेर रोके भने पतिलाई पनि त्याग्दा हुन्छ, यहाँ लेखिया छ भनेर यस्ता प्रकारले सम्झाउन लाग्नुभयो पुत्रहरूलाई। पुत्रहरूले सोध्छन्, पिताजी हजुरले भन्न त भन्नुभयो, केही उदाहरण छ त, त्यस्तो प्रमाण छ कसले त्याग गरेर, कसले आफ्ना व्यक्तिलाई त्यागेर भगवानलाई प्राप्त गरेका छन्, त्यो बताइदिनुहोस्, उदाहरण छ भने भन्दा भन्नुहुन्छ। तजो पिता प्रहलाद विभीषण बन्धु महतारे, बलि गुरु तजो कन्त ब्रिजवनिता भए मुदमङ्गलकारी। तजो पिता प्रहलाद, प्रहलादले कसलाई त्यागेका थिए? पितालाई त्यागेका थिए। पितालाई त्याग गरेर भगवानको स्मरण गरेको थिए, भगवान नरसिंह आएर बचाउनु भएको थियो। तजो पिता प्रहलाद विभीषण बन्धु महतारी, विभीषणले बन्धुलाई त्याग्नु भएको थियो, आफ्नै दाजुलाई त्याग गर्नुभएको थियो। दाजुलाई त्याग गरेर रामको शरणमा जानुभएको थियो, भगवानलाई प्राप्त गर्नुभयो। भरत महतारी, रामचरित्र मानसमा यति दिव्य प्रसङ्ग आउँछ, जब आफ्नी आमाले कैकेयीको जालझेलमा परेर राम वनवास जानु परेको भन्ने कुरा भरतजीका कानमा परे, यति गाली गर्नुभएको छ, यति गाली गर्नुभएको छ, यति गाली आफ्नी आमालाई, त्यति गाली आजसम्म सायदै कुनै पुरुषले गरेको छैन, त्यति गाली गर्नुभएको छ भरतजीले, आमालाई नै त्याग गर्नुभएको छ। र भगवान राम भए ठाउँमा रामलाई खोज्न निस्कनु भएको छ। बलि गुरु तजो, हिजो झाँकी हेरेका थियौँ, बलिराजले गुरुको पनि आज्ञा नमानिकन दान गरेर दानवीरमा अहिले पनि नाम आउँछ, सबैभन्दा ठुलो दान बलिदान भनेर मैले हिजै बताएको थिएँ। कन्त ब्रिजवनिता भए मुदमङ्गलकारी, गोपीहरूले आफ्ना घर परिवार पति सबै थोकलाई त्यागेर दौडिएर भगवान श्रीकृष्णको पछि मधुर मधुर बाँसुरीको तान सुन्न लागेका थिए र भगवानलाई प्राप्त गरेका थिए। यस्ता धेरै उदाहरणहरू दिनुभयो। अगाडि गएर ऋषभदेव भगवानले आफ्ना छोराहरूलाई उपदेश दिइसकेपछि अब के गर्नुभयो त भन्दा आफ्नो स्वरूपलाई अब मूर्ख जस्तो बनाउन लाग्नुभयो। किन? ज्ञानी धेर बाठो भयो भने सबैले दुःख दिन्छन् अरे। हेर्नुहोस् न हाम्रो सरलाई कति दुःख पाइरहनु भएको छ, यता पनि कुद्नु परेको छ, उता पनि कुद्नु परेको छ। अब बाठो हुनुहुन्छ, यत्रो बनाउने मैले आएर ल सर गरौँ भने उहाँले यत्रो जुटाउनु भयो, 78 जनाको समिति तयार गर्नुभयो, सबैजना मिलेर हाम्रो अङ्कल अध्यक्षजी हाम्रो सबैजना लागि परेर, आन्टी सबैजना लागि परेर यत्रो धेरै सबैजना लागि परेर यत्रो तयार गर्नुभयो, आँट गर्नुभयो, बाठो हुनुभयो, बनाउन त हुन्छ कि भनेर लागि पर्नुभयो। अन्तिममा अहिले दुःख, 12 बजी 1 बजी राति पनि सर कता हुनुहुन्छ, सर कता हुनुहुन्छ, हरिशरणम। धेरै बाठो भयो भने दुःख पाइन्छ। ऋषभदेवमा पनि ज्ञान अथाह थियो। अब म बाठो भएँ भने व्यक्तिले के गर्छन् भन्दा अब यी त जान्ने छन्, यिनलाई त परामर्श लिनुपर्छ भन्छन्। गाउँमा यसो विचार गर्नुहोला, गाउँको सबैभन्दा निकम्मा व्यक्ति छ, इज्जत मान प्रतिष्ठा केही नभएको व्यक्ति छ भने त्यो व्यक्तिलाई कसैले सोध्छन् त? वरम प्राण परित्यागो मानभङ्गेन जीवनात्। बरु प्राणै त्याग्नु उचित अरे, मानभङ्ग भएर समाजमा बाँच्न साह्रै कठिन हुन्छ। तर यदि इज्जतदार व्यक्ति छ भने के गर्छन् भन्दा इज्जतदार व्यक्तिलाई अलिकति गाउँमा यसो केही भयो, ल ल ल हेरिदिनु पर्यो, मेरो के भनिदिनु पर्यो, बोलाइहाल्छन्। एउटा सानो मिटिङ भयो बोलाइहाल्छन्। हाम्रो माननीय ज्यूहरू यहाँ पाल्नु भएको छ, हेर्नुहोस् त। उहाँहरू राम्रो नभएको भए अहिले यहाँ यो विद्यालयको हालत यस्तो छ भनेर बिचरा 12 बजी राति आएर यहाँ बस्नु पर्थ्यो त। हरि शरण। उहाँहरूलाई यहाँ बोलाइयो, राम्रो हुनुहुन्थ्यो त्यही भएर बोलाइयो, नराम्रो भएको भए बोलाइन्थ्यो त। त्यही भएर धेरै राम्रो हुन पनि गाह्रो छ। अब हेर्नुहोस् त, राम्रो भएर आउनु भएको छ। अब अहिले एकछिनमा घोषणा गर्नुहुन्छ, राज्यको तर्फबाट त छँदैछ विद्यालय बनाउने काम, तर व्यक्तिगत तर्फबाट पनि म यति चाहिँ गर्छु है भनेर सबैले घोषणा गर्नुहुन्छ। ठुल्ठुलो घोषणा आज हुँदैछ। ताली बजाउनुहोस् न हौ यस्तो बेलामा, आफू पनि दान दिन नसक्ने यता दिनुहुन्छ, अलि मजाले बजाउनुहोस् त। भक्तवत्सल भगवानको, आनन्द कन्द भगवानको। धेरै राम्रो भयो भने गाह्रो हुन्छ भनेर यहाँ लेखिएको छ। जडान्ध मुख बधिर पिशाचोन मादक बद बदुत बेसो विवास्य माडोपी जनानाम गृहीत मौन व्रतस्तुष्णिम बभुव। पुरै पागल जस्तो हुनुभएछ, कहिले हाँस्ने कहिले नाच्ने, कसैले भनेको पनि नसुन्ने, केही नदेख्ने जस्तो केही नसुन्ने जस्तो। सम्मान पत्र धेरै भइसकेको छन् कार्यालय। जय होस् भक्तवत्सल भगवानको। राम्रो कुरो आएछ। हरि शरणम। 2 मिनटमा यो प्रसङ्गलाई घुमाइहाल्छु, त्यस पछाडि सम्मान पत्रहरू ल्याएर तयार गर्नुहोला है, तयारी अवस्थामा राख्नुहोला। भक्तवत्सल भगवानको साह्रै अल्छी गर्न लाग्नुभयो, झापाली नै होइन कि जस्तो लाग्न थाल्यो। सबै डिगल ब्याङ्कतिरबाट मात्रै आउनु भएको छ कि? एकचोटि झापाली हो भने सबै मजाले हात उठाएर भन्नुहोस् न। अब चाहिँ साँच्चै गर्मी नै भए जस्तो छ। हात उठाउनुहोस् न एकचोटि। जसले हात उठाउनुहुन्न उहाँले ननुहाई आउनु भएको छ, नुहाउनु भएको छैन, त्यही भएर छेउको साथीलाई गनाउँछ भनेर हात उठाउनु भएको छैन। हरि शरण। सर त हात बानेको बाने हुनुभयो। भक्तवत्सल भगवानको, आनन्द कन्द भगवानको, श्री कृष्णचन्द्र भगवानको। यहाँ भनिएको छ पागल जस्तो भएर हिँड्न लाग्नुभयो अरे। के के भनिएको छ? खादत्य बमे अति हदति चेष्टमान भनेछ। जहाँ खानुहुन्छ त्यहीँ बमन गरिदिनुहुन्छ, फेरि त्यही बमिट गरेको त्यही बमनलाई खाइदिनुहुन्छ। आफूले लगाएको जो वस्त्र छ त्यही वस्त्रमा बिष्टा छोडिदिनुहुन्छ ऋषभदेव। तर पनि हाम्रो बिष्टा थियो भने, हामीले त्यसरी बिष्टा छोडेका थियौँ भने गनाउँथ्यो, दुर्गन्ध आउँथ्यो। तर ऋषभदेव भगवानको दिशामा पनि वासना आइरहेको छ, त्यही लेख्नु भएको छ। तस्य हय पुर पुरिस सुरभि सौगन्ध्य वायुस्तम दशयोजनम समन्तात् सुरभिं चकार। र अत्यन्तै दिव्य ढङ्गबाट।